बेलौती चोर, बेलौती चोर आइसक्यो है।
बहिनी आउनु भएको छ है। तपाईँहरूलाई पनि सबलाई स्वागत छ सेल्फी सपमा।
Welcome, welcome back to my channel.
Bank रोडमा हाम्रो पसल छ।
यस। अरू
सप बहिनी आउनु भएको छ, बहिनी स्वागत छ धेरै धेरै।
मिलाएर टक्क पारेर दिनुहुन्छ, मलाई नि मिलाइदिनुहुन्छ भन्ने आश लागेको छ। अब हेर्छु है कतिको मिलाउनु हुँदैछ। यति राम्रो भएर च्याट्ट परेका छन्। Welcome my vlog. Komal Pun vlog subscribe गर ल। कस्तो छ? हेलो हेलो नमस्ते, सदा जाई डेली भ्लग लिएर म कोमल उपस्थित भइसकेको छु। मेरो देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली जनहरू माझमा म कोमलको तर्फबाट नमस्कार स्वीकार गर्नुहोला। यता हेर्नुलाई बेलौती चोर नगइछियो, बेलौती चोर, बेलौती चोर। आज पनि डेली भ्लग लिएर उपस्थित भइसकेको छु। छोटो मिठो भ्लग हजुरहरूमाझ प्रस्तुत गर्नेछु। के लाग्छ, कस्तो लाग्छ, हजुरहरूको प्रतिक्रिया दिन नबिर्सिनुहोला। म कहाँ जान्छु, के गर्छु भनेर भिडियो मार्फत जानकारी थाहा पाइहाल्नुहुनेछ। भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरेर माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका सहित आजको भिडियो सुरुवात भइसक्यो है त साथीहरू। बेलौती चोर, बेलौती चोर आइसक्यो है। सबै झम्टा झम्टी गर्छन् अनि सकिन त भगेर। ए साथीहरू, मैले तपाईँलाई अम्बा देखाउँछु भनेको थिएँ। अम्बा त यहाँ खाइसकेर सब सके, पाप भइसक्यो अम्बाको। यहीँ सब जो पनि आउँछ यहीँ टङ्गिन्छ, जो पनि आउँछ यहीँ टङ्गिन्छ, अम्बासम्म सकियो। यहाँ पाकेपछि फेरि मिठो हुँदो रहेनछ कि यो प्याच्च पेल्यात्त गर्दो रहेछ। अनि काँचो काँचोमा चाहिँ ठिक्कै हुने रहेछ कि यो अम्बा चाहिँ सकियो। मेरो आउटडोर प्लान्टहरू यस्तो छ साथीहरू, बाहिर बरान्डामा पिपल बुट्टा फेरि किन यत्रो भयो यो बरको बुट्टा। मेरो नानीले फेरि राधा बन्ने भनेर कस्तो गरिरहेछिन्। हामीलाई फेरि अब थाहा छ त छ तपाईँहरूलाई ससुरा बित्नु भएको भनेर। घरमै रातो कलरको फराक छ, त्यसैमै काम चलाइदिनु पर्ला। राधाको साटोमा अरू केही किनिदिनु पर्यो भनेर म चाहिँ यहाँ सिरिया बेबी सपमा आएको छु, दाईको पसलमा। है दाई,
बहिनी आउनु भएको छ है। तपाईँहरूलाई पनि सबलाई स्वागत छ सेल्फी सपमा।
Welcome, welcome back to my channel.
बहिनीको च्यानल लाइक र सब्सक्राइब गरिदिनु होला।
तपाईँले गर्नुभएको छैन सुरुमा?
किन नगर्ने बहिनी, चान्सै हुँदैन।
म चाहिँ यहाँ सिरिया बेबी सपमा आएको छु। हाम्रो दाईको पसलमा आएर भिजिट गर्न सक्नुहुन्छ दङ्गालीवासीहरू। ब्याङ्क रोडमा यदि कसैलाई बेबीहरूको सामानहरू चाहिएमा।
मुटु ब्याङ्क रोडमा हाम्रो पसल छ।
यस। अरू
सप बहिनी आउनु भएको छ, बहिनी स्वागत छ धेरै धेरै।
मिलाएर टक्क पारेर दिनुहुन्छ, मलाई नि मिलाइदिनुहुन्छ भन्ने आशा
खत्म, bye bye, tata, good bye, गया।
लागेको छ। अब हेर्छु है कतिको मिलाउनु हुँदैछ। मैले चाहिँ नानीलाई एउटा फराक र एउटा प्यान्ट मात्रै सिलेक्ट गरिदिएको छु। अब अरू चाहिँ अब पिच छैन, केही छैन, किन किन्नु पऱ्यो र है। यहाँ
भिडियो बनाइदियो अनि सब्सक्राइब गर्ने भन्नु।
यिनीहरू हुन् फेरि मेरो दाईको, सिरिया स्पेसलको दाईको यिनी ब्याकग्राउन्ड र फ्रन्टका यिनीहरू टिकटकर हुन् है। यिनी नानीहरू राम्रा राम्रा बहिनीहरू छन्, राम्रा राम्रा टिकटकहरू बनाएर पोस्ट गरेर हुन्छन्। बाई बाई दाजु, ल बाई बाई गरेँ ल, फेरि भेटौँ ल।
welcome छ सबलाई।
नानीलाई सपिङ गर्दै उडेर अनि सिधै नानीलाई स्कुल लिन आइसकेको छु साथीहरू। मैले चाहिँ छोरीलाई स्कुल ल्याउन आइसकेँ। मेरो सानो छोरी, हामीले त मैले तिमीलाई नि नाना किनिदिएको छु के। हामी क्रिस्ता बन्ने होइन, ठुल्बा बाजे बित्नु भयो त, भोलि म बनाइदिन्छु। माया आऊ आऊ, हेर्दै सला ल ल ल ल आऊ जाऊँ। नानीको स्कुलमा फेरि भव्य तरिकाले यहाँ राधा कृष्ण सेलिब्रेसन गरिरहेका रहेछन्। ठुला ठुला राधा, ठुला ठुला कृष्णहरू यति राम्रो भएर च्याट्ट परेका छन्। Welcome my vlog. आज के गरेको रे छोरी स्कुलमा?
सबै स्कुलमा राधा कृष्ण भनेर सानो बच्चा डान्समा गएर।
हो, मेरो छोरीलाई म भोलि।
भोलि राधा बनाइदिन्छु। हस् हस्। मैले चाहिँ नानीलाई राधा कृष्णको ड्रेस किन्दैन, किनभने बाबु सानो छ, नानी फेरि रराउनु त रराची, तर अहिले त्यस्तो नगरौँ भनेर र त्यो राधा कृष्णको कपडा किनेर वेस्ट गर्नुभन्दा बरु अरू केही राम्रो किनिदिँदा बेस्ट होला भनेर मैले नानीलाई छुट्टै कपडा किनिदिइसकेको छु नानीको लागि। है नानी, हामी त्यो राधा कृष्ण त्यसरी गएर किनेर कपडा किनेर पैसा खर्च गर्ने होइन क्या, हस्? घरकै फराक लाउने अनि कृष्ण राधा बन्ने हुन्छ।
राधाको ए माला त छैन।
मालामा आमा घर छ, आमा घर ल्याएर आउने, अनि टिका जोनको छ जोनको लगाउने, फराक छँदैछ, हुन्छ। हस्। हामी चाहिँ बजारको काम यताउता सब भ्याएर उयो यो दुईवटा बाँदरलाई फेरि मैले यहाँ खाजा खुवाउन ल्याएको छु, पिज्जा खाने भनेर हैरान पारेपछि बाबालाई भनी, अनि बाबाले फेरि अब मलाई लैजाऊ त भनेर भन्नुभयो। बाउ छोरीले भनेपछि फेरि यहाँ मेरो केही लाग्दैन, बरु बाबु र मेरो सल्लाह मिल्छ, यिनको बाउ छोरीको फेरि सल्लाह मिल्छ है। पनि दुई टोली बन्छन्, बाउ छोरी एकतिर हुन्छन्, आमा छोरा एकतिर हुन्छन् है। साथी यस्तो छ, तपाईँहरूको पनि यस्तै हुन्छ? मलाई फेरि भन्नुहुन्छ नि पेट दुखेर यो यहाँनिरको यो साइडको दुख्छ कि साथी, के भएर दुखेको होला, अनि कस्तो दुख्या दुखेको थियो। अनि त्यसपछि मैले अघि अङ्कलको मेडिकलमा गएर अङ्कललाई सोधेँ, अनि अङ्कलले ग्यास्ट्रिक भयो नानी, औषधि खुवाउन खानुपर्छ भन्दै हुनुहुन्थ्यो। मैले फेरि अस्ति न मेरो घोडा सम्बन्धी उपचार गर्न तुलसीपुर गएको थिएँ नि त, अनि त्यसरी त्यो औषधि खान लागेदेखि दुखेको हो कि, अनि त्यसको साइड इफेक्ट भयो कि भन्ने जस्तो लागिरहेको थियो मलाई। अनि अङ्कललाई सोधेको, होइन त्यस्तो दुखावटको औषधिहरू खाइसकेपछि फेरि ग्यास्ट्रिक औषधि पनि खानै पर्छ, कम्पलसरी हुन्छ, होइन भने त्यसको साइड इफेक्ट चाहिँ होइन भनेर भन्दै हुनुहुन्थ्यो। अनि तिमीलाई त्यहाँनिर दुख्छ भने ग्यास्ट्रिक हो छोरी, औषधि लग भन्नुभयो। अनि अङ्कलले चाहिँ मलाई ग्यास्ट्रिक औषधि दिनुभयो बिहान र साँझ निक्ला पेट खानको लागि। अनि मैले फेरि दुखावट सहनै सकेन कि, अनि दुख्या छ दुख्या छ दुख्या छ है, पुरै चट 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 दुख्या छ दुख्या छ। अनि त्यसपछि मैले अघिल्लो औषधि खाएदेखि अलि हल्का भएको छ, होइन भने त यहाँ चिरचिर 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 पसिना आएर रिस उठेर कस्तो भइरहन्थ्यो। अहिले चाहिँ अलि आनन्द महसुस गरेको छु। अनि अब यो नानीले फेरि अब डिमान्ड त पुरा गरिदिनु पऱ्यो। अनि नानीलाई चाहिँ पिज्जा खुवाउन यहाँ लिटल फरेस्टमा लिएर आएको छु। अब नास्ता सास्ता खाएर फेरि त्यहाँ उहाँ जानुपर्ने हुन्छ। एक त मामा बित्नु भएको छ, म मेरो भाउजूको ठुलो बुवा बित्नु भएको छ, त्यहाँ चाहिँ आज 9 दिन भएको छ अरे। 9 दिनको दिन चाहिँ माना लिएर जानुपर्ने छ। कहाँ कहाँ हिँड्ने हो, कहाँ कहाँ हिँड्ने साथी, के गर्नु, कति हिँड्ছি भनेर भन्नु त हो, मेरो काम नै त्यस्तै पर्छ हिँडिरहने। अनि यहाँबाट नास्ता खाएर उठेर अब नानी बाबुलाई माइत छोडेर जाऊ भने फेरि बाबु फेरि मान्दैन, रोइ रोइ गर्छ। अनि अब नानी बाबु सबैलाई सँगसँगै लगेर उरेर जानु पऱ्यो। अलिकति माइत पनि छिर्नुपर्ने काम छ, माइत पनि एकछिन काम छ। अनि फेरि यस्तै छ जिन्दगी साथी, यता हिँड्यो उता हिँड्यो, भागदौडको भागदौड छँदैछ मेरो। अब चाहिँ एकछिनमा नास्ता आएपछि नास्ता केटाकेटीले खान्छन्, अनि फेरि जानुपर्ने हुन्छ। Happy birthday to you. Thank you. Yes yes, हाप्पा। Happy birthday भयो, चित्त बुझ्यो? बल्ल चित्त बुझ्यो? खाऊ, हाप्पा गर। यस भयो। कस्तो मुटु तितो पारे आयो चकचक गरेर। नानी र बाबुले यहाँ फ्रेन्च फ्राई खाँदैछन्। यिनीहरूको पिज्जा कति बेला आउने हो? मैले चाहिँ आफ्नो लागि थुक्पा मगाएको थिएँ। यहाँ पेट दुखिरहेको भएर दुखावट अलिकति कम गर्छ कि तातो तातो खाएपछि। दुखिरहेको बेलामा तातो तातो थुक्पा खाएर यसले फेरि छाँट गर्छ साथी, के गर्छ के गर्छ, किन चकचक गर्छ त सानो? के हो साथी, बस्मै तातो भयो।
मेरो पनि बस्ने तातो छ।
पिज्जा पनि आइपुग्यो। वाउ, मिलानी त्यतै बस्यो।
कस्तो छ
मुख
बाबा? मिठो छ भन बाबाले।
बाबा मुख।
सबै फिनिस गर्न पर्छ नि, सक्छु कि नै? के स्टाइलको खुवाइयो त्यो? हँ, खुवाइ त खतरा छ त। यसको नाटक हेर्नु त फेरि साथी, यसको नाटक, यसको फेरि किसिम छ फेरि हो।
यो तपाईँको साथी होइन?
एउटा म पनि चाखिदिएको ल साथी। लु है, हामी लाग्यौँ सर पारीबाट पानी आउन लागेको जस्तै गरेछ। हामीलाई पानीले भेट्ने हो कि? उतातिर झन् कालो निलो बादल गर्दै आइरहेछ साथी। र पानीले हामीलाई भेट्छ कि जस्तो लागिरहेछ। नानी बाबु फेरि मानेनन्, माइत बस्नलाई मामा घर बस्न मानेनन्। हामी पनि जाने भन्न लागे। अनि नानी बाबुलाई लिएर फेरि म जान लागे मरेको घर, मेरो भाउजूको ठुलो बुवाको घर, मेरो मामाको घर। हामी मगरहरूको साइनो फेरि दिदीको सासू ससुरालाई फेरि फुपू फाजु, अनि दाईको ससुरालीमा फेरि मामा माइजू भन्ने हुन्छ के साथी। बाहुने चलनमा चाहिँ जस दाईपट्टि भए पनि बुवा आमा भन्ने हुन्छ। हामी मगरकोमा फेरि यस्तो हुन्छ चलन। अनि त्यही भएर मेरो मामा बित्नु भएको थियो, म चाहिँ जान लागेको छु। मम्मी भाउजूहरू पहिले नै गइसके, पिरियडको टाइम चलेको थियो। अनि त्यति बेला फेरि जानुहुन्न भन्ने चलन छ 5 दिनको दिन र 7 दिनको दिन। अनि त्यही भएर आज 9 दिनको दिन म जाँदैछु। कता गयो कता गयो? ऊ हिती बसेर भुकेको भुकी गरेर कराएको कराएको गरेर बास्या भन्छ नि, बासेको बासी।
को बाबु
पर क्या पोरो मरे होइन हाम्रो ज्वाइँ क्या। ए गोरेकालीसितको के भन्छु क्या, पन्छ छोराहरू आएको थियो बिहान।
हजुर।
कस्तो उस्ता उसले भन्छु।
हेर्नु त यो कपासको बोट यति ठुलो मैले देखेको थिएन, यति ठुलो रहेछ। अब त्यस्तो
हेर त तिम्रो साथी गइगयो गर्छ।
फेरि त्यो यसले फेरि कुखुरा देखेपछि ओ गर्छ, भैँसी देखेपछि मो भन्छ, अनि फेरि कुकुर देखेपछि फेरि भाउ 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 गर्छ। यसले फेरि किसिम किसिमको जनावरको छाँट निकाल्छ साथी यसले।
खत्म, bye bye, tata, good bye, गया।
मम्मीले सिकाउनु।
मैले सिकाऊँ, कसले भन्थ्यो मैले सिकाएँ भनेर।
अघि न।
के मरेको घरबाट निस्किसकेँ मैले, त्यहाँदेखि धेरै भिडियो बनाउन पाएन। अब अस्ति त 13 दिनको एक काँचो थियो र त्यहाँ बस्ने गफ गर्ने हाँस्ने गरेर बहिनीहरूको भिडियो बनाएको थिएँ अस्ति बहिनी मरेको बेला। अब यसपालि चाहिँ आज त 9 दिन भएको छ बल्ल, 9 दिनको दिन त भिडियो बनाउन भएन सबै। अनि चायपान गरेर उडेर आउन त आयौँ हामी त्यहाँबाट। मैले धेरै भिडियो बनाउन सकेन साथीहरू है त। हामी चाहिँ सोलो मोटो भ्लग गर्दै हिँडिरहेको छौँ बाटोहरूमा। अघि चाहिँ अँध्यारो गरेको थियो साथी, पानी पर्छ कि हामीलाई पानीले भेटाउँछ कि जस्तो लागिरहेको थियो। अहिले फेरि उता माथिबाट फेरि अँध्यारो हुँदै आएको छ। यता फेरि हेर्न सक्नुहुन्छ, पानीले चाहिँ हामीलाई भेटाएन। हामी चाहिँ नि बाबु। तर के मलाई लागेको कुरा है, मलाई भन्न मन लागेको कुरा, क्यामेरा फ्रन्ट गराएर भन्दा ब्याक गराएर बोल्न कस्तो मजा लाग्ने के। कसैले फ्रन्ट गरेको, क्यामेरा फ्रन्ट गरेर बोल्दाखेरि चाहिँ कसैले मलाई हेरेको छ कि भनेर अड फिल हुने है। तर क्यामेरा ब्याक गराएर चाहिँ मजाले बोल्ने के, कसैले हेरेको जस्तो पनि नलाग्ने। अनि त्यसपछि मजाले कुरो फ्रन्टमा कुरो गरे जस्तै गरेर मजाले बोल्दै बोल्दै हिँड्ने कि। पनोरा कोलोनी हो यो। अनि हामी चाहिँ अब मेरो माइत आइपुगेँ, हो मेरो माइतको घर। अब यहाँ एकछिन बसेर माइतमा, अनि यहाँ मम्मीसँग एकछिन काम छ, अनि त्यसपछि घर लाग्नुपर्ने हुन्छ। मेरो माइत आइपुग्यो। यहाँ त फेरि बगालहरू त पुरै मकै खान बस्या रहेछन्। तल दादालाई भेटाएको थिएँ, दादाले मकै लग्दा काम सरस्वती दिदीलाई भन्नुहुन्थ्यो। मेरो यही भएको छ। ए यहाँ तिनवटा होइन, एउटा ठुलो डेक्ची ल्याएर एउटा ड्याममा बसालिदिने नि, एउटा तलबाट आगो सल्काइदिने, चुला जस्तो भएर बसेछन्। मम्मीले फेरि साइलेन्टमा हाई भन्नुहुन्छ। मजा आ गया भाइ, मजा आ गया। निद्रा लाग्यो मलाई त। वन्दनाले गरिदिए। अनि अब वर्षाको पालो छ, यहाँमा त कोमामा जान लाग्यो साथी निद्राले। मस्त मस्त राम मस्ती में आग लागि बस्ती में। म त निद्रामा लट्ठ परेको छु। टाउको कसैले यस्तो गरेर सुमसुमाइदिने नि क्या आनन्द आउने क्या है। एउटाले कुचुक कुचुक पार्छ, यसले फेरि भ्यात भ्यात पारिदिन्छ, तैपनि मजा आएछ। गरेको जस त दिनु पर्यो आनन्द ल्याउनलाई। बिचरा दिदीले दाना लगाएर भन्नुभयो। लड्नुलाई लड्नुलाई बिस्तारै सुँगुरलाई दाना लगाउने दिदी लड्नुलाई भनौँ। हो बल्ल बल्ल हाई भन्नुभयो। हस् त साथीहरू, आजलाई बिदा हुन्छु। हेर्नु माछा रियाक्सन। हस् त साथीहरू, आजलाई भिडियो यहीँ टुङ्ग्याउने निदो गरे। यदि भिडियो मन परेछ भने लास्टसम्म स्किप नगरिकन साथ सपोर्ट माया दिनुहुन्छ भन्ने आशाका सहित ठाडो लगाइरहनु भएको छ है। यहाँ झाड लगाइरहनु भएको छ फेरि। बैरागी फेरि बैरागी माया बसेको छ। ल साथ सपोर्ट माया दिनुहुन्छ भन्ने आशाका सहित आजको भिडियो यहीँ टुङ्ग्याउने निदो गरेँ मैले। यदि भिडियो मन परेछ भने अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला भन्ने आशाका सहित बिदा हुन्छु। Bye bye. Mummy bye bye. Bye bye.
Bye bye.
Bye bye, good night, शुभरात्रि, stay tune, I love you all. भोलि हाम्रो फेरि नयाँ दिन, नयाँ भिडियो, नयाँ भ्लगको साथ हाम्रो भेटघाट भइहाल्नेछ। Bye bye, good night. धेरै बोले कि क्या हो?